मैले यति नै कुरा गरेँ, बोल्दै जाँदा लामो हुन्छ होला, त्यसको लागि सरी भन्न चाहन्छु। अनि यस इन्डस्ट्रीबाट हामी सफल बन्नको लागि चाहिँ नि थोरै सहयोगी भावनाको पनि हुनु बहुतै बहुतै धेरै जरुरी हुन्छ। तपाईँ हामीले चाहिँ नि एउटा सम्भवित है एउटा सीमामा रहेर चाहिँ नि एक अर्का बीच यस इन्डस्ट्रीमा आउँदै गर्दाखेरि जो जोसँग हामी चिनजान हुँदै जान्छौँ, एउटै परिवार जस्तै गरेर चाहिँ हातेमालो गर्दै जान्छौँ। यसमा चाहिँ तपाईँ हामीले चाहिँ नि ज्ञानले हुन्छ कि होइन, अब कुन चिजले हुन्छ, सम्भवित एक अर्का बीच चाहिँ सहयोगी भावनाको हुनु बहुत जरुरी छ। यहाँ मात्रै होइन, अन्य क्षेत्रमा पनि लागू गरियो भने एउटा तारा सर छ, सुन्दै हुनुहुन्छ भने यस्तो साइन दिनु है तारा सर। ओके, त्यसो भएको कारणले गर्दाखेरि
मजाले सुनिरहेको छु सर, मजाले।
धन्यवाद, धन्यवाद सपोर्टको लागि। अनि यस हाम्रो विशाल प्लेटफर्म चाहिँ मालिक उहाँको एउटा स्वभाव पनि सहयोगी एउटा स्वभाव भएर नै यो एउटा चाहिँ नि सिस्टमको हामीले यति यो धरतीको खाना हाम्रो मुखभित्र जे पनि हामीले चाहिँ प्रवेश गराउँछौँ ती खानाहरूको राजा हामीलाई यसरी चाहिँ नि हामी जस्तो सर्वसाधारण व्यक्तिले पाउन सक्दैनथ्यौँ। उहाँको एउटा सहयोगी भावनाले गर्दाखेरि नै हामीले आज चाहिँ नि सेवन गर्न पाएर चाहिँ आफ्नो जीवनलाई उज्जवल बनाउँदैछौँ र लाखौँ व्यक्तिहरूले चाहिँ नि आफ्नो जीवनलाई उज्जवल बनाइसक्नु भएको छ। र यस इन्डस्ट्रीमा आएर यो सहयोगको भावना पनि राख्नु पर्दछ है। मैले थोरै यहाँ कुरा पक्कै यहाँहरूले गर्दै हुनुहुन्छ। र अनि सामूहिक कार्यमा पनि हामी अग्रसर हुनु जरुरी छ। कस्तो हुन्छ भने टिमवर्क, अब हामीलाई पनि अहिले त थाहा छ, पहिला चाहिँ आरा काट्ने चलन थियो, अहिले पनि काठ त काटिन्छ, तर अहिले चाहिँ अब त्यो सबै आधुनिक वैज्ञानिकले चाहिँ फड्को मारेर होइन कि विभिन्न किसिमको मेसिनहरू आएको छन् र चाहिँ काठ काट्दाखेरि मेसिनले काटिन्छ भने पहिला चाहिँ आरा काटिन्थ्यो धरान बनाएर। त त्यो धरान बनाएर त्यो मुढा चढाउँदाखेरि जसरी चाहिँ नि 5-6 जनाले 7-8 जनाले त्यो मुढालाई मिलेर त्यो आरा धरानमा चढाएर काठ बनाइन्थ्यो भने त्यस्तै हामी पनि क्षेत्रमा आइसकेपछि अन्य क्षेत्रमा पनि सामूहिक कार्य गर्नु बहुत जरुरी छ। यस क्षेत्रमा सामूहिक कार्य गर्नै पर्छ। गर्दाखेरि केसम्म हुन्छ भनेर भन्दाखेरि आज तपाईँ र हामी जुन जुन देशमा भए तापनि जुन जुन ठाउँबाट यस यो आइडी पनि चलो, यो आइडी हाम्रो निधनपछि हामी छैन, हाम्रो निधनपछि अर्को त तपाईँ हामीले चाहिँ यो एउटा कस्तो टिमवर्क मा रहेर चाहिँ नि हामीले केही न केही गर्नु पर्ने भएको कारणले गर्दाखेरि यो सामूहिक काम गर्नु बहुत जरुरी हुन्छ। तो हामीले चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ सिक्नु बहुत जरुरी छ है। जे जे भन्छौँ, जे जे भन्नुहुन्छ लिडरहरूले, स्पोन्सरहरूले चाहिँ यसरी जुम मिटिङ मार्फत प्रत्यक्ष मिल्छ भने प्रत्यक्ष सेमिनार कार्यक्रमहरू एटेन्ड गरेर हामीले सिक्नु बहुत जरुरी हुन्छ। तो यस इन्डस्ट्रीमा रहेर सफल बन्नको लागि यो सामूहिक कार्य गर्नमा पनि हामी एकदमै अग्रसर रहनु पर्दछ। सफलता निश्चय पनि हामीले प्राप्त गर्नेछौँ है त। अनि लगभग यी सबै काम कुराहरूलाई अब लगभग मैले अन्तिम अन्तिम गर्दैछु, अन्य सरहरूबाट पनि हामीले चाहिँ सेयरिङहरू सुन्नुपर्छ। त्यो निरन्तर गर्ने कुराहरू जस्तै मैले अहिले भने जस्तै, जस्तै यहाँनिर यो पिक्चरमा देखिएको छ, यति मजाले देखिएका यी ढुङ्गाहरू एक दिन दुई दिनमा, र हामी यो मान्छेले बनाएको पनि होइन, यो खोलामा पाउने ढुङ्गाहरू हुन् नि त। र यो ढुङ्गाहरूले कति चाहिँ नि कतियौँ पटक पानीले बगाउँदै, कता बालुवासँग रगड्दै, ढुङ्गा ढुङ्गा रगड्दै, के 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 हुँदै एउटा यस्तो आकार बन्यो। त्यस्तै तपाईँ र हामी पनि जीवनमा सफलता प्राप्त गर्नको लागि, सफलता पनि यस्तो हो कि ओरिजिनल के अर्ग्यानिक प्योर सफलता हासिल गर्नको लागि चाहिँ तपाईँ हामीले यस इन्डस्ट्री पाउनु भनेको तपाईँ हामी भाग्यमानी हो र यस इन्डस्ट्रीबाट चाहिँ नि साँच्चीकै प्योर सफलता हासिल गर्न सकिन्छ। त्यसको लागि थोरै समय चाहिँ दिनुपर्ने हुन्छ। रातारात एक वर्ष दुई वर्षमा हुँदैन है। लगभग यहाँनिर धेरैले चाहिँ कम्पनीको बारेमा सुनिसक्नु भएको छ। कम्पनी नै त अब तपाईँको प्रोडक्ट तयार बनाउनलाई त 10 वर्ष लाग्यो होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले सिक्दै गइसकेपछि, बुझ्दै गइसकेपछि बनाएको उद्देश्य, चाहेको त्यो सपनालाई पुरा गर्नको लागि, ओरिजिनलिटी सपना पुरा गर्नको लागि पनि समय लाग्छ। 5-10 वर्ष लाग्छ है, 5-10 वर्षभन्दा पनि धेरै लाग्न सक्छ। तपाईँको चाहिँ 1-2 वर्षमै आएको ती नतिजाहरू त्यो टिकाउ हुँदैन, हुन्छ, तर त्यसलाई चाहिँ त्यो हिसाबले चाहिँ टिकाएर लानको लागि चाहिँ केही समय नै लाग्छ। सत्य तितो हुन्छ, तितो भएर के गर्नु, सत्य सत्य नै हो है। त्यसो भएको कारणले गर्दाखेरि ती 5वटा कुराहरूमा आधारित रहेर यस इन्डस्ट्रीबाट हामी सफल बन्नको लागि चाहिँ यहाँनिर यो जुन चाहिँ छ युज the product, product प्रयोग गर्नु नै पर्छ र प्रोडक्ट प्रयोग गरिसकेपछि हामीले पाएको फाइदा अथवा चाहिँ हामीले गरेको महसुसहरू, अनुभवहरू चाहिँ हामीसँग जोडिएर रहनुहुने व्यक्तिहरू जो हुनुहुन्छ, जन्मेदेखि आफ्नो आफ्नै उमेरहरू छ, यहाँसम्म आइपुग्दै गर्दाखेरि हामीले विभिन्न किसिमका क्षेत्रमा हातेमालो गर्दै सङ्घर्ष गर्दै आउँदै गर्दाखेरि चिनिएका ती आफूसँग जोडिएका व्यक्तिहरूलाई सेयर गर्ने, त्यो काहीँ न काहीँ सेयर भइहाल्छ अटोमेटिकली। मानिलिउँ फर इक्जाम्पल, एउटै मात्रै इक्जाम्पल दिन्छु। मानिलिउँ एउटा हामी चाहिँ नि परिवार भएर नै हामी हुन्छौँ, परिवारको सदस्यलाई केही न केही भइहालेको छ भने उहाँले बताउनुहुन्छ मलाई मेरो शरीरमा यो किसिमको प्रब्लम छ, अब के गर्ने होला भनेर चाहिँ नि कुरा आउँछ है। इभन मेरो स्वयं मेरो मम्मीलाई मैले कोभिड, लगभग कोभिड सँगसँगै मैले निरन्तर रूपमा ग्यानोडर्मा सेवन गराइराखेको छु। कोभिडभन्दा अलिकति अगाडि उहाँलाई समस्या थियो, मुटुमा समस्या थियो अनि सास फेर्न पनि गाह्रो हुने समस्या थियो। तर उहाँले चाहिँ नि त्यो मैले थाहा पाइसकेपछि मैले बताएँ, किनकि मैले प्रोडक्ट सेवन गरेको थिएँ र प्रोडक्टबाट पाएको बेनिफिट मलाई थाहा थियो। मैले मम्मीलाई सेयर गरेर चाहिँ नि उहाँले सेवन गर्दै जानुभयो। यसरी नै हामीसँग जोडिएर रहनुभएको परिवार, आफन्तजन, साथीभाइहरूले चाहिँ नि सेयर गर्न सकिन्छ। त्यो अहिले मेरो मम्मीलाई पहिलाभन्दा धेरै नै ठिक भएको छ। म पछिल्लो समय नेपाल जाँदाखेरि म आफै छक्क परेँ। बिहानदेखि बेलुकीसम्म, अब किसान परिवारकै हुँ म र अहिलेसम्म पनि हामी किसानसँगै जोडिएका छौँ। त बिहानदेखि बेलुकीसम्म त्यो सिजन अनुसारको काम चाहिँ लाठेले बराबर गर्नुहुन्छ, गर्नुहुन्थ्यो, गर्नुहुन्छ अझै पनि। त्यो यस्तो छ प्रोडक्टको दम। त्यो भएर प्रोडक्ट प्रयोग गर्ने अनि सेयर गर्दै जाने। अनि यसो गर्दै जाँदाखेरि हामीले थोरै कम्पनीको बारेमा खोज्दै जाँदा, सिक्दै जाँदाखेरि हामीले कम्पनीको बारेमा पनि सिकिन्छ र त्यो अनुसार हामीले चाहिँ नि थोरै सेयर गरेको व्यक्तिहरूलाई चाहिँ नि कहाँ कहाँ आफूले स्पोन्सर गरेर चाहिँ राख्ने अथवा आफूले स्पोन्सर गर्ने भन्ने कुरो चाहिँ आफैले चाहिँ नि मिलाएर बुझेर चाहिँ टिमलाई बिल्ड गरेर जाने। र यो बनेको टिम सबैभन्दा स्ट्रङ, तपाईँ हाम्रो मानव जीवनमा सबैभन्दा स्ट्रङ नै यो सिस्टम है। आज जुन सम्बन्ध हुन्छ नि, हरेक सम्बन्धहरू हुन्छन्, ती सम्बन्धहरू स्ट्रङली भयो भने पनि मतलब एउटा क्षणिक मात्रै हुन्छन् अथवा चाहिँ एक चोला एक जीवनसम्म मात्रै हुन्छ होइन, एउटा पुस्तासम्म हुन्छ, अनि पछिल्लो पुस्ता पुगेपछि अलिक कता कता हुँदै जान्छ। तर यो यस्तो यो सिस्टम छ, आज तपाईँ र मैले बनाएको जुन आइडी छ, यो आइडीसँग जोडिएर बनेको टिमसँग चाहिँ भोलि हाम्रो छोरा नातिहरूले पनि हामीले जसरी नै हाम्रो यो एउटा कनेक्सनबाट उहाँहरूले चाहिँ हातेमालो गरेर चाहिँ सिस्टमलाई अगाडि बढाउनुहुन्छ अथवा आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ। त्यो यति एउटा चाहिँ नि ब्युटिफुल, यति चाहिँ नि स्ट्रङ सिस्टम भएको कारणले गर्दाखेरि यो टिम बिल्ड गर्दै गर्दा पनि एकदमै निर्ढुक्क भएर मैले अघि जुन चाहिँ 6वटा पोइन्टको कुरा गरेँ, 6वटा पोइन्टमा यो निरन्तर अन्तिमको पोइन्टको कुरा हो, ती 5-6वटा कुराहरूलाई चाहिँ निरन्तर एकदमै सहयोगी भावनाले चाहिँ नि खुलेर टिमसँग हातेमालो गर्दै जाने हो भने निश्चय पनि अहिले फेरि पनि म पुनः फर्केँ। मैले डिएक्सनलाई बेसिक रूपमा सत्य तथ्य बुझेर मैले एउटा योजना बनाएँ। अनि स्टार एजेन्ट बन्दाखेरि चाहिँ 4500 पोइन्ट पुगेपछि स्टार एजेन्ट बनिन्छ है। अनि त्यति पोइन्ट पुऱ्याउनुको लागि त अब 100 पोइन्ट गर्नको लागि पनि 2017तिर चाहिँ अब तपाईँको चाहिँ 300 रियल दिराम लाग्थ्यो। अनि त्यही हिसाबले चाहिँ मैले क्यालकुलेसन गर्दै जाँदाखेरि मलाई 5 वर्ष मलाई लाग्छ भनेर चाहिँ नि एउटा त्यो त्यतिखेरको बुझाइमा, त्यतिखेरसम्मको बुझाइले चाहिँ नि 5 वर्ष मैले निर्धारित गरेको थिएँ। तर एउटा मैले अघि जुन इमान्दारीको कुरा गरेँ, त्यस्तै इमान्दारीपूर्वक प्रोडक्टलाई सेवन गर्दै र आफूसँग बचेको टाइमलाई युटिलाइज गर्दै र चाहिँ नि मिलाएर यो टिम बिल्ड गर्दै जाँदाखेरि 3 महिनामा चाहिँ नि 5 वर्षको लागि योजना बनाएको 3 महिनामा पुरा भयो। त्यस्तै तपाईँ हामीले निरन्तर रूपमा इमान्दारीपूर्वक हामीले चाहिँ आफूले आफ्नो समयलाई चाहिँ नि व्यवस्थापन गरेर सिस्टममा आधारित रहेर कायम राखियो भने पक्कै पनि आफूले निर्धारित गरिएको समयभन्दा अगाडि हाम्रो उद्देश्य पुरा हुने गर्दछ है त। मैले चाहिँ आजलाई लगभग यति सेयर गरेँ र यति सुन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ नि अब के सोच्नुभयो है, के सोच्नुभयो, आफैले आफैलाई क्वेसन गर्नु होला है। म चाहिँ त्यसो भन्छु, हमेसा म यो शब्द युज गर्छु, नो your self. प्रश्न गर्नुहोस् तपाईँको उद्देश्य के छ र तपाईँले के गर्दै हुनुहुन्छ, जुन उद्देश्य अनुरूप काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न। र कोही पनि मान्छे 100% हुँदैन, काम त्यो भइराखेको छैन भने पनि अबबाट सुरु गर्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस्। यो किसिमको चाहिँ नि तपाईँले आफूले आफैलाई कमिटमेन्ट गर्दै, आफूले आफैलाई प्रश्न गर्दै निरन्तर रूपमा त्यो उद्देश्य पुरा गर्ने कामहरू चाहिँ निरन्तर रूपमा आफूले गर्नुभयो भने डेफिनेटली तपाईँ सक्सेस हुनुहुन्छ है। लगभग यति भन्दै सफलताको चाबी तपाईँ नै हो है। तपाईँले जे सोच्नु भएको छ त्यो पुरा गर्ने तपाईँकै हातमा छ, अरू कसैले रोक्दैन, कसैले तपाईँलाई छेक्दैन, छेक्छ तपाईँको विचार हो। त्यसो भएको कारणले गर्दाखेरि खुलेर यस इन्डस्ट्री र सिस्टमलाई फलो गर्ने एउटा चाहिँ नि वातावरण बनुन् भन्ने चाहिँ यहाँहरूलाई शुभकामना व्यक्त गर्दछु। र अहिलेसम्मको भनाइमा अब मैले व्यावहारिक कुराहरू राखेँ, केही त्यस्तो जिज्ञासा प्रोडक्ट सम्बन्धी र त्यस्तो केही छ भने एक दुईटा राख्न सक्नुहुन्छ। अदरवाइज म चाहिँ हाम्रो तारानाथ सरलाई यो समय चाहिँ हस्तान्तरण गर्दछु है।